समृद्धिको कुरा गर्ने हो भने कुन समृद्धि? केपी ओलीका वरिपरिका मान्छेदेखि बाहेक अरूलाई समृद्धि आएन। केपी ओलीका वरिपरिका मान्छे, केपी ओलीको गुणगान गाउने, केपी ओलीका एसमेनहरू, केपी ओलीको जय जयकार गाउने मान्छेदेखि बाहेक त अरूलाई त समृद्धि आएन। विदेशमा बसेको युवाहरूको, नेपालीहरूको अवस्था उस्तै छ, यहाँ बसेका किसानहरूको, मजदुरहरूको, विद्यार्थीहरूको सबैको अवस्था उस्तै छ। अब सुशासनको कुरा गर्नुहुन्छ भने केपी ओलीले कति मिठो कुरा गरे, म भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्न नपरोस्, तर बिहान बेलुका उहाँ तिनै भ्रष्टाचारीहरूलाई वरिपरि राखेर डिनर गर्नुहुन्छ, लन्च गर्नुहुन्छ। उहाँले स्वास्थ्य र शिक्षाको त कुरा देख्नु भने यत्रो कोभिडको बेलामा न उहाँले विदेशमा फँसेका नेपालीलाई ल्याउने कुनै योजना बनाउनु भएको थियो, न यहीँ चाहिँ फ्रीमा तपाईँको कोभिड टेस्ट गर्ने कुनै वातावरण बनाउनु भयो। तपाईँ हेर्नु न, राम्रो काम गरेकाहरूलाई पनि उनको आदेश, उनको जय जयकार गरेन भनेर सरुवा गर्नतिर लाग्नुभयो होइन। तपाईँ हेर्नु विभिन्न ओम्नी यति 70 करोड यस्ता त कति काण्डै काण्डहरू त उहाँका सुशासनका फलहरू हुन्। शिक्षाको कुरा गर्नुहुन्छ भने त हेर्नु, शिक्षा आज कस्तो अस्तव्यस्त भएको छ, कसैका छोराछोरीले पढ्न पाएको छैन, पढ्नै नपाए पनि निजी विद्यालयहरूले उहाँका वरिपरि घुम्ने, उहाँका वरपर जय जयकार गर्नेहरूले मन परी शुल्क उठाएका छन्। उहाँले आफूलाई मन परेका मान्छेहरूलाई विश्वविद्यालयमा असक्षम मान्छेहरूलाई ल्याएर जिम्मेवारी दिनुभएको छ। रोजगारको कुरा त के गर्नुहुन्छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर विभिन्न मिडियाहरूमा दुई चारवटा गाईबस्तु धपाएको के के भन्ने थियो, त्यही पनि राम्रै कुरा थियो, त्यो पनि गरेदेखि त्यो पनि आज कहाँ छ? केपी ओलीको जय जयकार गर्नेदेखि बाहेक अरू कसैलाई पनि विकास, समृद्धि, सुशासन आएन भने यस्तो अवस्थामा म चुप लागेर हो देशमा विकास छ, सुशासन छ, समृद्धि छ, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराको ओली सरकारले ठिक गरेको छ भनेर म जय जयकार गर्दै हिँड्ने मेरो नैतिकताले दिएन। त्यसैले म फेरि एकपल्ट आम मान्छेलाई भन्न आएँ। गत पुस 5 गते बहुमतको नेकपाको सरकार हुँदाहुँदै एकाएक केपी ओलीले पार्टीभित्रको अन्तर्सङ्घर्षको बावजुद एउटा गलत निर्णय लिन पुग्नुभयो, असंवैधानिक कदम उठाउनुभयो, एउटा प्रतिगामी निर्णय गर्न पुग्नुभयो र नेपालको संसद, सार्वभौम संसद विघटन भयो। नेपाली जनताले निर्वाचित गरेको 3 वर्षमै एकाएक संसद विघटन गर्ने कुरा संविधानको परिकल्पना, संविधानको धारा भन्दा बाहिरको कुरा हो। यो पुरानो चाहिँ संसदीय व्यवस्था होइन, यो सुधारिएको र हिजोको जस्तै विकृत संसदीय अभ्यास थिएन। त्यसैले संविधान को भावना र मर्मभन्दा बाहिरबाट जसरी संसद विघटन भयो, यो प्रतिगामी कदम हो। भर्खरै बामे सर्दै गरेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमाथि आक्रमण गर्ने यो काम हो र त्यसको विरुद्धमा सडकमा जानुपर्ने लाखौँ नेपालीहरूको, सयौँ हजारौँ शहीदहरूको त्याग, समर्पण र बलिदानद्वारा स्थापित भएको यो संविधान, यो व्यवस्था नै खतरामा पर्यो र यो व्यवस्था नै रहेन भने नेपालको राजनीतिक इतिहासले फेरि उल्टो पाइला, उल्टो गति लिन्छ। त्यसैले यो प्रतिगमनलाई जसरी हुन्छ रोक्नुपर्छ र अग्रगमनको पक्षमा युवाहरूलाई, आम देशलाई उभ्याउनुपर्छ र प्रतिगमनलाई रोक्नुपर्छ भनेर हामी सडकमा छौँ र निरन्तर सङ्घर्षमा छौँ र प्रतिगमन विरुद्धको आन्दोलन सफल नहुँदासम्म हाम्रो आन्दोलन जारी रहनेछ।
अहिले यो विषय अदालतमा विचाराधीन पनि छ, अदालतमा बहस भइरहेको विषय हो। अहिले आन्दोलन गर्न जरुरी छ र अदालतको फैसला नआउन्जेलसम्ममा, जस्तै सर्वोच्च न्यायालय अन्तिम हामीले चाहिँ विश्वास गर्ने एउटा अन्तिम थलो, न्याय दिने अन्तिम थलो भनेर भनिन्छ। सर्वोच्च अदालतमाथि विचाराधीन मुद्दामा जुन आन्दोलनहरू भइरहेछ, अभिव्यक्तिहरू आइरहेको छ, यसले चाहिँ अदालतको मुद्दालाई प्रभाव पार्छ पनि भनिन्छ नि।
स्वाभाविक रूपले अदालतको मुद्दालाई चल्दा चल्दै पनि हामी आन्दोलन गर्न त बाध्य छौँ र बाहिर भने जस्तो हामी अदालतमा विश्वास नगरेर यो आन्दोलन गरिरहेका छौँ, तर अनेकौँ कुराहरू बाहिर आएका छन्। प्रतिगमनकारीहरूले विभिन्न सेटिङका कुरा उठाएका छन्, अनेकौँ प्रलोभनका कुरा उठाएका छन्, प्रभावका कुराहरू उठाएका छन्। त्यसैले गर्दाखेरि सत्ता र शक्तिको दुरुपयोग भएर यदि कथम कदाचित संवैधानिक निकायहरू, न्यायालयहरू पनि प्रभावित भयो भने हाम्रो अग्रगमन, परिवर्तन र यो व्यवस्था नै पछाडि फर्कन्छ। त्यसैले सडकमा आउनुपर्ने आवश्यकता भयो। सँगै तपाईँले देख्नुभयो भने प्रतिगमनकारी निर्णय गरिसके पछाडि केपी ओली सरकार देश दौडामा यस बेला चाहिँ पञ्चर्यालीहरू गर्ने, विभिन्न नागरिक अभिनन्दनहरू खाँदै हिँड्ने र तपाईँले पनि देख्नुभयो सत्ता र शक्तिको दुरुपयोग गरेर यही 23 गते उपत्यकामा विभिन्न प्रदर्शन गर्ने मान्छेहरू ल्याउने भनेर पनि उनीहरू जो तयारी गरिरहेका छन्, यो सबै कुरालाई हेर्दाखेरि प्रतिगमन संस्थागत गर्ने, प्रतिगमन कुनै पनि मूल्यमा टिकाउने भनेर जसरी प्रतिगमनकारीहरू र तिनका मतियारहरूले तयारी गरेका छन्, त्यसको विरुद्धमा ईँटको जवाब पत्थरले नदिकन यो व्यवस्था टिकाउने र प्रतिगमन सच्चिने देखिँदैन। त्यसैले हामी बाध्य छौँ।
भर्खरै निर्वाचन आयोगले एउटा निर्णय दियो जसले चाहिँ अब पार्टी फुट्न पाउँदैन भन्ने खालको निर्णय आयो। कुन आधिकारिक पार्टी हुन्छ भनेर एउटा व्यग्र प्रतीक्षाका बीच निर्वाचन आयोगको यो निर्णयलाई कसरी लिनुहुन्छ?
यो निर्णय बेठिक छैन, तर निर्वाचन आयोगको लाचारिता देशले देखेको छ।
निर्वाचन आयोग आफैमा एउटा संवैधानिक निकाय हो जसले दल सम्बन्धी विभिन्न समस्याहरू हुँदाखेरि, वाद विवादहरू हुँदाखेरि एउटा निर्णायक, कहिलेकाहीँ न्यायिक निकायको रूपमा पनि भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तर निर्वाचन आयोगले जुन प्रकारको बिचमा बसेर निर्णय गर्यो, देखादेख बहुमत एकातिर हुँदाहुँदै रिटर्न डकुमेन्टहरू र प्रत्यक्षदर्शीहरू पनि अगाडि हुँदाहुँदै पनि जुन निर्णय दिनुपर्छ त्यो निर्णय नदिएर बिचको जुन निर्णय दियो, यसले हामी त दुखी छैनौँ, यो निर्णय हाम्रो लागि गलत निर्णय छैन। तर निर्वाचन आयोगले जसरी एकदम प्रष्टसँगले र तथ्य र प्रमाणका आधारमा जुन निर्णय दिनुपर्थ्यो त्यो निर्णय दिन नसक्दाखेरि चाहिँ निर्वाचन आयोगको लाचारिता, निर्वाचन आयोगको आफ्नो भूमिका वा निर्वाचन आयोग पनि काहीँ कतै सत्ता र शक्तिको अगाडि डरायो अथवा प्रभावित भयो भन्ने प्रकारको आम मानिसलाई छ। किनभने यो चाहिँ नाङ्गो आँखाले देखेको सत्य हो कि निर्वाचन आयोगले के गर्नुपर्थ्यो, निर्वाचन आयोगसँग तथ्य र प्रमाणका आधारमा के भन्न सक्ने आधार थियो, त्यो सबै कुरालाई हेरेर पनि उहाँहरूले गर्न नसक्दाखेरि चाहिँ निर्वाचन आयोगको लाचारिता हामी देख्न सक्छौँ। र निर्वाचन आयोगलाई आगामी दिनमा नेपाल सरकारले नियुक्ति गर्ने होइन, यो संवैधानिक व्यवस्था पनि यसलाई हटाएर स्वतन्त्र र निष्पक्ष ढङ्गबाट खुला प्रतिस्पर्धाबाट एउटा चाहिँ प्रक्रिया विधि बनाएर निर्वाचन आयोगको पदाधिकारी नियुक्ति सम्बन्धी व्यवस्था गर्नुपर्छ। यो सरकारले नियुक्त गरेको हुनाले जसले नियुक्त गर्यो ऊप्रति वफादार हुनुपर्ने, त्यसको प्रभावमा पर्ने प्रकारको जुन संरचना चाहिँ परिस्थिति देखियो, यसले के देखायो भने अब निर्वाचन आयोग सम्बन्धी पनि हामीले नयाँ बहस सुरु गर्नुपर्छ। यदि निर्वाचन आयोगको प्रमुख वा आयुक्तहरू खुला प्रतिस्पर्धाद्वारा एउटा चाहिँ नियुक्त भएको एउटा प्रक्रियाबाट आएको मानिसहरू भएको भए आज स्वतन्त्र ढङ्ग र निष्पक्ष ढङ्गबाट यस प्रकारका समस्याहरू आउँदाखेरि यसो गरेर जानुपर्छ भनेर निर्णय दिन सक्ने हुन्थ्यो, यस्तो लाचारी त हुँदैन थियो। त्यसैले यो आज नेकपाको समस्या होला, हाम्रो मात्रै यो समस्या होला, हामीलाई ठुलो कुरा लागेको होला, तर यो भोलि पनि यो आउने कुरा हो। त्यसैले निर्वाचन सम्बन्धी नै अब हामीले नयाँ बहस चलाउनुपर्छ भन्ने मैले ठाने, मलाई त्यस्तो लाग्छ।
जस्तै सर्वोच्च अदालतमा पनि बहस निकै लम्बिरहेको छ, अब सेटिङका कुराहरू पनि आइरहेका छन्। अनि जुन निर्वाचन आयोगमा यहाँले भने जस्तो नियुक्ति सरकारले गर्ने भनेर, योभन्दा अगाडि संवैधानिक आयोगहरूमा नियुक्तिको कुरामा पनि एक किसिमको प्रधानमन्त्रीबाट छलकपट भएको हामी त्यसको साक्षी नै छौँ, होइन?
हजुर,
यी नै कुराहरूबाट हुनसक्छ, सेटिङ भएको हुनसक्छ भन्ने अनुमान अड्कलबाजीहरू भइरहेको छन्। यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरेको फैसला गरेन भने के गर्नुहुन्छ?
होइन, हामीलाई विश्वास के छ भने गरेन भन्नेतिर नजाउँ। हाम्रो विश्वास चाहिँ न्यायालयले, सर्वोच्च अदालत नेपालको संविधानको व्याख्याता हो र उसले त्यो व्याख्या गर्ने अधिकार राख्छ। संविधान र कानुनको क्षेत्रमा लामो विज्ञता र विद्वता प्राप्त गरेका व्यक्तिहरूले यसबारेमा कुनै प्रभावको, कुनै प्रलोभनको कारणले, कुनै सेटिङको कारणले यो प्रभावित हुन्छ जस्तो मलाई लाग्दैन। यो नेपालको राजनीतिक आन्दोलनको कुरा हो। यो न्यायपूर्ण निर्णय गर्ने कि अन्यायपूर्ण निर्णय गर्ने भन्ने कुरा जसले न्यायको तराजु समाउनु भएको छ उहाँहरूको पनि परीक्षाको कुरा हो। किनभने उहाँहरूले सही निर्णय गर्न सक्नु भएन भने नेपालको राजनीतिक इतिहासमा उहाँहरू पनि एउटा यस्तो चाहिँ कलङ्कित व्यक्तिको रूपमा चित्रित हुनुहुन्छ कि त्यो हामीले नचाहेर पनि उहाँहरू हुनुहुन्छ नि, होइन? यो प्रतिगमनको मतियार बनेको, प्रतिगमनसँग सती गएको, होइन, ओलीको प्रतिगमनकारीको निर्णयको काटो खाना तयार भएको व्यक्तिको रूपमा न्यायालय सधैँ रहला, तर न्याय क्षेत्रमा रहेका व्यक्तिहरूले गरेका निर्णयहरू पनि कति पारदर्शी र न्यायपूर्ण भयो भन्ने कुरा नेपाली जनताले इतिहास राख्छ नि। त्यसैले उहाँहरू कोहीसँग नडराउनु होला वा कोसँग डराउनु होला, तर उहाँहरू पक्कै पनि नेपालको इतिहाससँग, जनताले निर्माण गर्ने इतिहाससँग उहाँहरू डराउनु हुनेछ र न्यायपूर्ण निर्णय गर्नुहुनेछ। उहाँहरूले केपी ओलीले भने जस्तो, प्रतिगमनकारी मतियारले भने जस्तो सेटिङ होइन, उहाँहरूले जनताको मनमा आज जे कुरा छ त्यस अनुसारको चाहिँ निर्णय गर्नुहुनेछ। संविधान सम्मत जे छ त्यो अनुसारको निर्णय गर्नुहुनेछ, कसैको प्रभावमा होइन, संविधानको पक्षमा बसेर उहाँहरूले निर्णय गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। कथम कदाचित उहाँहरूले त्यो निर्णय गर्नु भएन भने चाहिँ त्यो दुर्भाग्यपूर्ण हुन्छ देशको लागि।
प्रधानमन्त्री केपी शर्मा ओलीकै कुरा गरौँ, उहाँले चाहिँ जसरी संसद विघटन गर्नुभयो त्यस यता उहाँका गतिविधिहरू हेर्ने हो भने जस्तै हिजो मात्रै पनि उहाँले पशुपतिमा गएर सङ्कल्प पूजा गर्नुभएको छ, यहाँहरूले नै पनि उल्लेख गर्नुभयो कम्युनिस्टहरूले पूजा गर्दैनन् भनेर। यो हेर्दाखेरि, यो सरस्वती हेर्दाखेरि जस्तै उहाँको कदम अगाडि पनि राजावादीहरूको आन्दोलन, हिन्दूवादीहरूको आन्दोलन चर्किएको थियो एक समय। के उहाँले चाहिँ राजावादी शक्तिहरूसँग कुनै तालमेल गर्ने, समझदारी गर्ने सम्भावना देखिन्छ? कसरी हेरिरहनु भएको छ यो गतिविधिहरूलाई?
होइन, केपी ओलीले राजावादीहरूसँग पनि तालमेल गर्न सक्नुहुन्छ, तर हामीलाई त्यसमा किमार्थ दुःख छैन।
नेपालको राजनीतिक इतिहासले प्रतिस्थापन गरिसकेको चिजसँग फेरि कुम जोडेर घाँटी जोडेर अर्को कोही आउँछ भने त्योसँग लड्न पनि हामीलाई कुनै हिचकिचाहट छैन, हामी लड्छौँ नै। तर प्रतिगमन हामी कुनै पनि मूल्यमा हामी स्वीकार्दैनौँ, टिक्न दिँदैनौँ। जहाँसम्म केपी ओलीको विभिन्न षड्यन्त्र र तानाबानाको कुरा छ, यो कुरा सबैलाई थाहा छ कि केपी ओली राष्ट्रिय एकता भाँड्न लागेका छन्, केपी ओली धर्मनिरपेक्षताको विरुद्धमा छन्, सङ्घीयताको विरुद्धमा छन्, गणतन्त्रको विरुद्धमा छन्, उनको बैलगाडे दर्शन भनेको त्यही हो। त्यसैले गर्दाखेरि केपी ओलीले यी सबै गर्न सक्छन्, तर देशमा हिंसा भड्कियो, कुनै पनि प्रकारको धार्मिक द्वन्द्व फैलियो, कुनै पनि प्रकारको जातीय द्वन्द्व फैलियो भने केपी ओलीले यसको सबै कुराको जिम्मा लिनुपर्छ र जनताले केपी ओलीलाई यदि त्यस्तो प्रकारको परिस्थिति सिर्जना भयो भने केपी ओलीलाई जनताले माफी दिने छैन।
अब म अहिलेको युवाहरू, अहिलेको जेनेरेसनको युवाको कुरा गर्छु। तपाईँहरू एउटा आफ्नो करियर बनाउने बेला होइन, हाम्रो नेपाली समाजमा छ नि सम्पत्ति जोड्ने बेला, भोलि सन्तानको लागि चाहिँ केही गर्ने बेला, यो बेलामा पनि राजनीतिमा आउनुभएको छ। अहिलेका युवाहरूको अहिले सामाजिक सञ्जालमै पनि देखिन्छ एक किसिमको राजनीतिप्रति वितृष्णा छ। त्यस्ता युवाहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको खासको प्रतिगमन के हो? त्यस्ता युवाहरूले बुझ्न पनि जरुरी छ। के भन्न चाहनुहुन्छ युवाहरूलाई?
पहिलो कुरा त नेपालको राजनीतिक इतिहासमा केपी ओली जस्ता मान्छेहरूले राजनीतिप्रति फ्रस्ट्रेसन जगाउने काम गरे। किनभने केपी ओलीले यति मिठा र चिल्ला कुरा गरेका थिए कि म विकास ल्याउँछु, समृद्धि ल्याउँछु, सुशासन ल्याउँछु, स्वास्थ्य, शिक्षा, रोजगार, जनताले कसरी पछाडि फर्केर हेर्नु पर्दैन, रेल, पानी जहाज सारा कुरा गरेका थिए। तर अन्तिममा केपी ओलीले केही पनि गरेनन्। एउटा राजनीतिज्ञले, देशको राजनीतिज्ञले, देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको नेताले, प्रधानमन्त्रीले यस्ता झुट, यस्ता वाहियात तर्कहरू, विभिन्न प्रहसनहरू, विभिन्न प्रकारका उखान टुक्काहरू, मजाकहरू गर्दै हिँडेको देख्दा आम युवा वर्गमा राजनीति भनेको यस्तै फोहोरी, यस्तै यो प्रहसनहरू गर्नेहरूको केन्द्र रहेछ जस्तो गरी आम युवाहरूमा पनि पोलिटिक्स is dirty game भन्ने कुरालाई बल पुगेको छ। त्यसैले केपी ओली जस्ता प्रवृत्तिहरूलाई हामीले राजनीतिमा फेरि पनि आउन दिनु हुँदैन। र युवाहरू फेरि यसो भन्दाखेरि राजनीतिमा हामी अहिले चाहिँ आन्दोलनमा किन आयौँ भन्ने कुरामा अब यस्तो हुँदो रहेछ, हामी चाहिँ अयोग्य व्यक्तिबाट शासित हुन यदि हामी तयार भयौँ भने हामी चुप लागेर बस्नुपर्ने रहेछ। तर अयोग्य व्यक्तिलाई हटाएर योग्य व्यक्तिलाई राजनीतिको मूल चाहिँ ठाउँमा जिम्मेवारीमा ल्याउनुपर्छ भन्ने लाग्यो भने चाहिँ युवाहरूले हस्तक्षेप गर्नुपर्दो रहेछ। आज केपी ओलीबाट देश हाँसेको छ, देश मजाक गरिराखेको छ, यत्रो चाहिँ कोभिडको बेला छ, यत्रो चाहिँ दुई तिहाईको सरकार छ, संसद विघटन भएको छ, प्रतिगमन भएको छ, होइन? त्यो कारणले गर्दाखेरि एउटा गलत व्यक्तिबाट शासित हुनुभन्दा त्यो गलत व्यक्तिलाई प्रतिस्थापन गर्नु युवाहरूको दायित्व र हामी त्यो अनुसार आज आन्दोलनमा आएका छौँ। र मलाई पनि बिल्कुल रहर थिएन, तपाईँले भन्नुभयो जस्तो घर परिवार सबै भएका मान्छे नै हौँ हामी, होइन? हामी चाहिँ चाहन्थ्यौँ अहिले विकास होस्, हरेक ठाउँमा सडकहरू फराकिलो भएका हुन्, बाटो नभएको ठाउँमा बाटो पुगेको होस्, ग्राभेल भएको ठाउँमा रोड पुगेको होस्, होइन? जहाँ जहाँ साना साना बाटाहरू थिए त्यहाँ त्यहाँ ठुला ठुला बाटाहरू बनेका हुन्, यस पुल नभएको ठाउँमा पुल बनेको होस्, विभिन्न विकासका मूलहरू फुटेका हुन् भन्ने हामी चाहन्थ्यौँ। आज तर केपी ओलीले केही गर्न सकेनन्। तपाईँको बजेट हेर्नु, पहिलो बजेट हेर्नुभयो, दोस्रो बजेट हेर्नुभयो, तेस्रो बजेट हेर्नुभयो, तपाईँ समृद्धिको कुरा गर्ने हो भने कुन समृद्धि? केपी ओलीका वरिपरिका मान्छेदेखि बाहेक अरूलाई समृद्धि आएन। केपी ओलीका वरिपरिका मान्छे, केपी ओलीको गुणगान गाउने, केपी ओलीका एसमेनहरू, केपी ओलीको जय जयकार गाउने मान्छेदेखि बाहेक त अरूलाई त समृद्धि आएन। विदेशमा बसेको युवाहरूको, नेपालीहरूको अवस्था उस्तै छ, यहाँ बसेका किसानहरूको, मजदुरहरूको, विद्यार्थीहरूको सबैको अवस्था उस्तै छ। अब सुशासनको कुरा गर्नुहुन्छ भने केपी ओलीले कति मिठो कुरा गरे, म भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचारीको मुखै हेर्न नपरोस्, तर बिहान बेलुका उहाँ तिनै भ्रष्टाचारीहरूलाई वरिपरि राखेर डिनर गर्नुहुन्छ, लन्च गर्नुहुन्छ। उहाँले स्वास्थ्य र शिक्षाको त कुरा देख्नु भने यत्रो कोभिडको बेलामा न उहाँले विदेशमा फँसेका नेपालीलाई ल्याउने कुनै योजना बनाउनु भएको थियो, न यहीँ चाहिँ फ्रीमा तपाईँको कोभिड टेस्ट गर्ने कुनै वातावरण बनाउनु भयो। तपाईँ हेर्नु न, राम्रो काम गरेकाहरूलाई पनि उनको आदेश, उनको जय जयकार गरेन भनेर सरुवा गर्नतिर लाग्नुभयो, होइन? तपाईँ हेर्नु विभिन्न ओम्नी यति 70 करोड यस्ता त कति काण्डै काण्डहरू त उहाँका सुशासनका फलहरू हुन्। शिक्षाको कुरा गर्नुहुन्छ भने त हेर्नु, शिक्षा आज कस्तो अस्तव्यस्त भएको छ, कसैका छोराछोरीले पढ्न पाएको छैन, पढ्नै नपाए पनि निजी विद्यालयहरूले उहाँका वरिपरि घुम्ने, उहाँका वरपर जय जयकार गर्नेहरूले मन परी शुल्क उठाएका छन्। उहाँले आफूलाई मन परेका मान्छेहरूलाई विश्वविद्यालयमा असक्षम मान्छेहरूलाई ल्याएर जिम्मेवारी दिनुभएको छ। रोजगारको कुरा त के गर्नुहुन्छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर विभिन्न मिडियाहरूमा दुई चारवटा गाईबस्तु धपाएको के के भन्ने थियो, त्यही पनि राम्रै कुरा थियो, त्यो पनि गरेदेखि त्यो पनि आज कहाँ छ? केपी ओलीको जय जयकार गर्नेदेखि बाहेक अरू कसैलाई पनि विकास, समृद्धि, सुशासन आएन भने यस्तो अवस्थामा म चुप लागेर हो देशमा विकास छ, सुशासन छ, समृद्धि छ, स्वास्थ्य, शिक्षा, रोजगार सबै कुराको ओली सरकारले ठिक गरेको छ भनेर म जय जयकार गर्दै हिँड्ने मेरो नैतिकताले दिएन। त्यसैले म फेरि एकपल्ट आम मान्छेलाई भन्न आएँ, विकास भएन, समृद्धि भएन, सुशासन भएन,
अब युवाहरूलाई के भन्नुहुन्छ? अब आगामी कार्यक्रममा आउनका लागि आह्वान गर्नुहुन्छ?
त्यो कारणले विकास भएन, समृद्धि भएन, सुशासन भएन, स्वास्थ्य, शिक्षा, रोजगारमा जनताको पहुँच भएन। त्यसैले हामी आन्दोलनमा आएका छौँ र यो आन्दोलनमा आउँदाखेरि आज चाहिँ केपी ओलीको सरकार र यो प्रतिगमनका मतियारहरूलाई परास्त नगरिकन फेरि साँचो विकास, समृद्धि, सुशासनको पक्षमा काम गर्ने मान्छेलाई ल्याउन सकिँदैन। ती मान्छेहरूलाई ल्याउनुपर्छ, खोज्नुपर्छ, त्यसको लागि प्रतिगमनको विरुद्ध लड्नुपर्छ भनेर हामी यो सङ्घर्षको कार्यक्रममा आएका हौँ। आम युवाहरूलाई पनि म हार्दिक आग्रह र अपिल गर्न चाहन्छु, एउटाले हामीलाई झुट बोल्यो, ढाँट्यो र त्यो झुट बोलेर ढाँटेको त्यसको परिणाम भनेको यसको प्रतिस्थापन हो, प्रतिगमनको प्रतिस्थापन हो र त्यो प्रतिगमनलाई फालेर हामीले जनताको पक्षमा काम गर्ने अर्को व्यक्ति ल्याउँला र उसले पनि गरेन भने त्यसलाई पनि फालौँला र अर्को योग्य मान्छे फेरि हामी खोजौँला। देशमा योग्य मान्छे आएर विकास, समृद्धि र सुशासनको प्रत्याभूति नदिलाउँदासम्म युवाहरू सडकमा जहिले पनि प्रश्न उठाएर खबरदारी गर्न, सरकारलाई दबाब दिनको लागि हामी जहिल्यै सडकमा रहनुपर्छ। यो भयो भने मात्रै, एउटा सचेत युवाहरूको हस्तक्षेप भयो भने मात्रै गलत व्यक्तिहरू दण्डित हुने र राम्रा मान्छेहरू पुरस्कृत हुने, राम्रा मान्छेहरू शासन सत्ताको जिम्मेवारी लिन आउने वातावरण बन्छ। म युवाहरूलाई यही अपिल गर्न चाहन्छु।
तर प्रधानमन्त्री स्वयंले संसद विघटनको विरोध गर्नेहरू देशद्रोहीसम्म पनि भन्नुभएको छ र नयाँ जनादेश, नयाँ ताजा मत लिन के यसमा के कुरा प्रतिगमन भएर यो त अझै राम्रो कुरा हो भन्ने भन्नुभएको छ। यसमा यो तपाईँहरू विरोध गर्नेहरू चाहिँ देशद्रोही।
ताजा जनादेशमा जान डराएका हुन् पनि भनिरहनु भएको छ।
एउटा तानाशाहले बोल्ने भाषा यही हो। ताजा जनादेशको कुरा गर्नेले जनताले दिएको 5 वर्षको ताजा जनादेश के कुरा गर्ने? यो सब आम मान्छेहरूलाई भेडा सम्झेर गर्ने तर्कहरू हुन्। केपी ओलीले देशद्रोह होइन, यो देशको संविधानले केपी ओलीले गरेको निर्णय यो देशद्रोही निर्णय हो। केपी ओली देश विरोधी हो, यो व्यवस्था विरोधी हो, केपी ओली सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्र विरोधी हो भन्ने कुरा यो आम बच्चालाई पनि थाहा छ। आम बच्चा केटाकेटीलेदेखि बुढापाकासम्मलाई थाहा छ। अब केपी ओलीले यस्ता गुल्ला मिठा र आम मान्छे भुलाउने कुरा नगरे हुन्छ, कोही पनि भ्रममा छैन। केपी ओलीका कुराबाट आम जनताहरू वाक्क दिक्क भएका छन्, त्यसैले उसलाई केपी ओलीलाई फाल्न देश तयार भएको छ।
कतिपयले के पनि भन्ने गरेका छन् भने यो केपी ओलीलाई फालेर अर्को ओली जस्तै अर्को कसैले ल्याउने कुरा हो, यो पदको लडाइँ हो भन्ने छन्। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
बिल्कुल यो पदको लडाइँ होइन। जसले त्यो भन्छ उसले यो राजनीति बुझेको छैन, यो राजनीति बुझ्न चाहेको छैन। यो पदको लडाइँ होइन। यदि पदको लडाइँ हुन्थ्यो भने यो अर्कै ढङ्गबाट जान्थ्यो। केपी ओलीको असक्षमता, केपी ओलीको गलत प्रवृत्ति, गलत तरिकालाई निस्तेज गर्न खोज्दा केपी ओलीले यो रवैया देखाएर यो प्रतिगमनकारी निर्णयको सहारा लिन पुगेका हुन्। त्यसैले जुन निर्णय केपी ओलीले गरेका छन्, यो निर्णयले अन्ततः केपी ओली प्रवृत्तिलाई नै सिद्ध्याउँछ। यो मान्छेको यो अरू नेताहरूको कुर्सीको लडाइँ भनेर जसरी भन्न खोजिएको छ, यो सन्दर्भले त्यस्तो बताउँदैन। किनभने केपी ओलीलाई अढाई अढाई वर्षको सहमति हुँदाहुँदै पनि 5 वर्ष प्रधानमन्त्री चलाउन दिएको, तर स्वयं केपी ओली एकपछि अर्को बजेट मार्फत एकपछि अर्को कामहरूमा काण्डै काण्ड काण्डै काण्ड, असफलता असफलता आएपछि अनेकौँ बहानाबाजी बनाएर अनेकौँ चाहिँ तर्कहरू गरेर आफ्ना सहयोद्धाहरूलाई, आफ्ना पार्टीभित्रका जिम्मेवार नेताहरूलाई गाली गलौज गर्ने, अनेकौँ ढङ्गबाट टिप्पणी गर्ने, तर आफू सुध्रिन तयार नहुने, सही राम्रो काम गर्न तयार नहुने उनको यो प्रवृत्ति हो र उनको यो प्रवृत्ति आम जनताले चिनिसकेको हुनाले यसबारेमा धेरै टिप्पणी गर्नुपर्ने जरुरी पनि छैन।
जसरी खड्ग प्रसाद ओली प्रधानमन्त्रीले जुन भाषा बोलिरहेका छन्, तपाईँहरूले विरोध गर्दा त्यो भाषा शैली मिलेन भन्ने प्रतिक्रिया यसमा के छ?
भाषा शैली त उनले यत्रो देशको प्रधानमन्त्रीले संविधानको धारा नमिलाइकन संसद विघटन गर्दा हुने अनि जनताले सडकमा भाषा मिलाइदिनु पर्ने यो तानाशाहहरूको, यो निरङ्कुश पञ्चेहरूको शासन व्यवस्था हो। यो केपी ओलीको जय जयकार गरेर नगरी बक्सियोस् भनेर जनताले भन्नुपर्ने, केपी ओलीले संविधानको धारा उल्लङ्घन गरेर संविधानमै नभएको व्यवस्था उल्लङ्घन के अरे उल्लेख गरेर संसद विघटन गर्न मिल्ने, तर जनताले सडकमा केपी ओलीको मिठो गीत गाइदिनु पर्ने, त्यो सम्भव छ? यस्ता तानाशाहहरूको जनताले राम्रो शब्दले टिप्पणी गर्दैनन्।